शिक्षकले लेखे प्रधानमन्त्री केपी शर्मा ओलीलाई खुल्ला पत्र। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले दिनुभएको भाषण सुनेर दुःख लागेको छ, मनमा चिसो भिजेको छ। एक प्राइभेट स्कुलका शिक्षकले देशका प्रधानमन्त्री केपी शर्मा ओलीलाई लेखेको खुल्ला पत्र सार्वजनिक भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले केही दिन अगाडि दिनुभएको एउटा अभिव्यक्ति सुनेर मनमा दुःख लागेको छ। भन्नुभएको रहेछ, धेरै विद्यार्थीलाई फेल गराएकोले शिक्षकको तलब वृद्धि नगर्ने भनेर दिनुभएको भाषण सुनेर दुःख लागेको छ। यो वक्तव्य तपाईँले देखेका अधिकांश सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको आधारमा दिनुभएको अभिव्यक्ति भए तापनि यसले कतिपय इमान्दारी, मेहनती र कर्मनिष्ठ शिक्षकमाथि निर्मम रूपमा प्रहार भएको छ। एउटा प्राइभेट विद्यालयको शिक्षकको तर्फबाट म तपाईँलाई केही प्रश्न सहितको यो पत्र, खुल्ला पत्र लेख्दैछु। खासमा म सरकारी विद्यालयको शिक्षक मात्र होइन, सिधा तरिकाले आउने अधिकृतको तलबमा पनि जिन्दगी नचल्ने देखेर सरकारी जागिरको लागि कहिले कोसिस नगर्ने मान्छे हुँ। त्यति मात्र होइन, प्रतिस्पर्धाबाट सरकारी जागिर खाएर पनि नेता र मन्त्रीको सोर्सोस बिना सरुवा बढुवा नहुने बुझेर त्यतातिर लाग्ने मेरो खासै मन पनि भएन। आफ्नो रुचि र स्वभावले मलाई शिक्षक बन्ने प्रेरित गर्यो। बिहानदेखि बेलुकासम्म मेहनत गर्छु, झन्डै 10 घन्टा पढाउँछु, तलब सरकारीको भन्दा राम्रै पाएको छु। नतिजा हेर्ने हो भने तपाईँले दिएको तथ्याङ्कमा मैले हालसम्म पढाएको विद्यार्थीको तथ्याङ्क मिल्दैन, अर्थात् प्राइभेट विद्यालयको नतिजा कमजोर छैन। तर आजभोलि मैले देखेको छु, हाल अचेल विद्यार्थीको मनोवैज्ञानिक निकै फरक भएको छ। यो देशमा पढेर मात्र केही काम छैन भन्ने मानसिकता विद्यार्थीहरूले बोकिसकेको छ। पढाइमा खासै जिम्मेवार पनि देखेको छैन, जिम्मेवार हुन छाडिसकेको छ। यस्तो अवस्थामा मलाई अथवा एउटा शिक्षकलाई विद्यार्थीको नतिजा राम्रो ल्याउन देखाउने कति चुनौती छ भन्ने कुरा मैले महसुस गरेको छु। एकपटक कोठामा पढाएको अनुभवले बोल्नुहोस् अनि थाहा पाउनुहुन्छ भाषण र काम गर्नु कति फरक रहेछ। एकपटक तपाईँले आफूलाई शिक्षकको ठाउँमा राखेर पनि हेर्नुपर्नेछ। यो बेला यो तलबले तपाईँलाई अर्थात् तपाईँको परिवारलाई आवश्यक स्वास्थ्य उपचार, सन्तानको पठन पाठन र गुणस्तर जीवनशैलीमा यापन गर्न सहज हुन्छ। यदि यस्ता कुराहरूमा तपाईँले ध्यान दिनुभयो भने अझ धेरै बोल्नलाई ठुलो बल पुग्नेछ। खुसी र हाँसो अनुहारमा लिएर कक्षामा जान सक्नुहुन्छ। तपाईँको सन्तानको टीका लगाएको आशीर्वाद दिँदा पनि म जस्तै शिक्षक होस् भनेर यति बेला सन्तानलाई आशीर्वाद दिन पनि मन लाग्छ। यदि शिक्षकलाई मात्र विद्यार्थीको नतिजामा दोष दिइन्छ भने यसले शिक्षकको मनोबल कमजोर बनाउन सक्छ। शैक्षिक प्रक्रियामा दबावको कारण उनीहरूको कारणको गुणस्तरको नकारात्मक प्रभाव पनि पर्न सक्छ। यस्तो त शिक्षक पेसामा मात्र होइन, यति बेला धेरैले शिक्षक पेसामा मान्छे आउनै छाडेको मैले महसुस गरेको छु। केही शिक्षकहरूले पनि यति बेला जागिर छाडेर धमाधम कोरिया, जापान जस्ता विभिन्न देशको सपना देखेर त्यतापट्टि बाटो ताकिरहेको देखेको छु। तपाईँ भएका शिक्षकको मनोबल बढाउनुभन्दा उल्टै यति बेला टोक्नपट्टि लाग्नु भएको छ। यदि त्यसो हो भने भोलि देशमा शिक्षकको अभाव हुने प्रष्ट रूपमा देखेको छ। होइन, विद्यार्थी फेल भएको जिम्मेवारी शिक्षकले लिनुपर्ने हो भने यो देशको अवस्थाको नाजुक छ। अन्तर्राष्ट्रिय जगमा नेपालको ठगहरूले देश बनिरहेको छ भन्ने एउटा भाष्य छ। सार्वजनिक ऋण मात्रै झन्डै 26 अर्ब छ। म जस्ता विद्यालयमा पढाउने शिक्षक र अझ सामान्य गरिबको टाउकोमा यति बेला 90,000 ऋण छ। भन्नुहोस्, यो देश फेल भएको अवस्था होइन, तपाईँले यसको जिम्मा लिनु पर्दैन भनेर लेखिएको एउटा प्रश्न। यति बेला यी सम्पूर्ण प्रश्न र यति बेला आफ्नो समस्या राख्दै कृष्ण प्रसाद शर्मा, दाङ, हाल बानेश्वर, काठमाडौँबाट लेखिएको एउटा खुल्ला पत्र सार्वजनिक भएको छ। जुन प्रश्न यति बेला सर्वाधिक रूपमा देशका प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक प्राइभेट स्कुलमा पढाएको शिक्षकले गरेको प्रश्न हो। यदि साँच्चीकै शिक्षामा गुणस्तर ल्याउनु छ भने मास्टरलाई होइन, विद्यार्थी सँगसँगै अभिभावकलाई पनि सँगसँगै लानुपर्ने उनीहरूको तर्क रहेको छ। यसका प्रधानमन्त्री केपी शर्मा ओलीलाई यसरी खुल्ला पत्र लेख्ने आँट गरेको प्रति तपाईँको जिज्ञासा के छ? तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।